नमस्कार, आज म यहाँहरूलाई यस्तो जानकारी गराउँदैछु, आफ्नो नामबाट नै आफ्नो आफैले भविष्यवाणी गर्न सक्नुहुनेछ। तपाईँले जम्मा 27 नक्षत्र हुन्छन्, एक नक्षत्रमा जम्मा 4 पाउ हुन्छन्। कुन पाउबाट तपाईँको नाम निस्किएको छ त्यही अनुसारको फल हुन्छ। पहिलो पाउ अग्नि तत्त्व, दोस्रो पाउ पृथ्वी तत्त्व, तेस्रो पाउ वायु तत्त्व, चौथो पाउ जल तत्त्व हुन्छ। यदि तपाईँको पहिलो पाउबाट नाम आएको छ भने जातक प्रतापी, मेहनत, इमान्दारी हुन्छ भने, दोस्रो पाउबाट जन्म भएको छ भने त्यस्ता जातक आर्थिक उन्नति सम्पन्न गर्नको लागि अत्यन्त लालायित हुन्छन् र तेस्रो पाउबाट नाम आएको छ भनेदेखि जातक अरू बढाउँ अरू कमाउँ भन्ने भावनाको हुन्छ र कमाउन सक्दछ। र चौथो पाउमा जन्म भएको छ भने जातक दयालु परोपकारी हुन्छ। त्यसो भएको हुनाले तपाईँको पनि कुन पाउबाट तपाईँको नाम आएको छ, पहिलो, दोस्रो, तेस्रो, कृपया कमेन्ट गर्नुहोला। जय श्री राधे।